यो प्रायः प्रत्येक सिँढीहरू चढ्दाखेरि तपाईँ जहाँ उभिएर हेर्नुहुन्छ दिक्तेल बजारको राम्रो श्री बुद्धेश्वर महादेव गुफाभित्र प्रवेश गर्न गइरहेको छु। अब हेरौँ के छ भित्र, मन्दिरभित्रको चाहिँ नि। 12 सकिसकेपछि चाहिँ कहाँ पढ्ने, यतै पढ्ने कि अर्कै सहरतिर जाने, के छ प्लान? यहाँ चाहिँ पछि उधौली र उभौलीमा साकेला नाच पनि हुन्छ। यहाँनिर चाहिँ यो उँधो देखिएको एरिया भनेको चाहिँ सबभन्दा धेरै को पाएको छ यहाँ नडाडी भन त ल।
सबभन्दा धेरै को पाएको छ यहाँ नडाडी भन त ल।
ए हो, अनि उही चाहिँ चाकमा दिने हुन्छ त फेरि। सबैजनालाई नयाँ ब्लग्समा स्वागत छ। म देवीथानतिर जाँदैछु, एक्लै छु आज चाहिँ। मलाई घर बस्दाखेरि अल्छी लाग्यो अनि त्यतिर आएको थिएँ। मैले चाहिँ बाइक त्यहाँनिर पार्किङ गरेँ अनि यहाँनिरबाट चाहिँ भ्लग सुरु गरिरहेको छु। यो मेन गेट छ यहाँनिर, यता देवीथान डाँडा जाने बाटो। यहाँ माथि चाहिँ मन्दिर छ, अहिले हामी त्यही मन्दिरतिर जाँदैछौँ। यहाँनिर चाहिँ पुरै सिँढी सिँढी बनाएको छ यस्तो। यहाँबाट चाहिँ मैले बाइक पार्किङ गरेर यो सिँढी हिँड्दै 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 जाने भनेर नि यहाँबाट जाँदैछु हो। नत्र बाइक यताबाट घुमाएर यहाँ माथिबाट परबाट माथि नै पनि डाँडामा पनि बाइक पुग्छ, तर बाइकलाई चाहिँ राखेर म चाहिँ यो सिँढी सिँढी हिँड्दै जाँदैछु। एक्लै घुम्नुको मजा पनि छुट्टै हुन्छ नि त। अनि म प्रायः प्रायः आजकल एक्लै नै घुम्ने गरेको छु, किनभने अरू साथीहरूको कामहरू नमिल्न सक्छ होइन। सँगै जाऊँ भन्दाखेरि मैले भनेको टाइममा उहाँहरूको चाहिँ टाइम नहुन सक्छ, त्यही भएर म एक्लै नै छु आज चाहिँ। लगभग 15-20 मिनटमा चाहिँ म माथि पुग्छु कि जस्तो लागिरहेको छ। दिक्तेलमा चाहिँ सबैभन्दा नजिकको घुम्नको लागि अनि दर्शन गर्नुको लागि राम्रो ठाउँ यो देवीथान। वैशाख लागिसक्यो, त्यही भएर चाहिँ अब चैत वैशाखले गर्दाखेरि अलिकति सुक्खा सुक्खा जस्तो देखिएको छ। यहाँनिर चाहिँ पहिला पहिला फुलहरू पनि रोपेको थियो। यो उँधोबाट यसरी बजार हुँदै आउँदा पनि भयो होइन भने गेट चाहिँ खास पस्ने गेट चाहिँ यहाँनिरबाट यसो अब त्यसरी जाने। दामी छ, बवाल छ ठाउँ चाहिँ। यदि तपाईँहरू अब यी दिक्तेलकै भन्नुभयो भने त देवीथानको त अब आइ नै हाल्नुहुन्छ भन्नै पर्दैन। तर यदि कोही मान्छे दिक्तेल आउँदै हुनुहुन्छ, बजार आउँदै हुनुहुन्छ, आफन्त भेट्नु अथवा घुमघाम गर्नुको लागि खोटाङ जिल्ला आउँदै हुनुहुन्छ, दिक्तेल आइपुग्नु भयो भने देवीथान पनि आउनु होला। यहाँनिर चाहिँ जस घुम्नको लागि राम्रो ठाउँ छ। आज म त्यहाँ देखाउँदैछु ठाउँहरू के के छ भनेर। मन्दिरको दर्शन पनि हुन्छ, जस यो नजिकै पनि छ। बजारको भ्यू पनि दामी देखिन्छ यताबाट, दिक्तेलको भ्यू पनि दामी देखिन्छ। अझै यहाँभन्दा अलिक माथिबाट चाहिँ बवाल देखिन्छ दिक्तेलको भ्यू चाहिँ। जति यो डाँडाको माथि चढ्दै चढ्दै गयो त्यति नै दिक्तेल बजारको र आसपासको दृश्यहरू चाहिँ बवाल देखिन्छ। यस्तो सरर जति माथि गयो त्यति सुन्दर देखिँदैछ। यो साइडको बामराङ, मुडे, रूपाकोट, यतातिरको आचार्य गाउँ, सोल्मा, तालखर्क, यता नेर्पाहरू मजाले देख्न सकिन्छ एकै ठाउँमा उभिएर। साह्रै रमाइलो छ। यो पारिपट्टिको पाटो बुइपा पनि देखिन्छ, बसेरी पनि देखिन्छ यहाँबाट। यहाँबाट चाहिँ धेरैवटा वरिपरिको ठाउँहरू देखिन्छ। अझै यहाँबाट चढ्नु निकै माथि नै छ म, अझै माथिबाट झन् सुन्दर दृश्यहरू देखिन्छ भन्ने लागिरहेछ। पुरै यो बाटोको साइड साइडमा, यो बाटोको यतापट्टि यो पुरै फुलबारी छ अनि यतातिर पनि फुलहरू रोपिएको छ है। यहाँ परतिर सानो सानो फुली पनि रहेको छ। अब यहाँबाट उकालो निस्किँदैछु अझै म। यहाँ चाहिँ पहिला के थियो भन्दाखेरि यहाँ चाहिँ पहिला वरिपरि निकै जङ्गलहरू थियो यहाँनिर, यो एरियातिर देखिएको एरियातिर अनि यतातिरको एरियामा निकै जङ्गलहरू थियो जस्तो लाग्छ मलाई। त्यही भएर पहिला अलिक त्यति राम्रो दिक्तेलको भ्यूहरू नदेखिने, ठाउँ ठाउँबाट मात्रै देखिने। अहिले चाहिँ यो प्रायः प्रत्येक सिँढीहरू चढ्दाखेरि तपाईँ जहाँ उभिएर हेर्नुहुन्छ दिक्तेल बजारको राम्रो त्यति नै क्लियर भ्यू देख्नु सकिँदो रहेछ क्या। अहिले चाहिँ यो जङ्गलहरूले गर्दाखेरि पहिला अलिक नदेखिएको, अहिले चाहिँ जङ्गलहरू मासिएको, त्यो कारणले पनि हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। किनभने यतातिर रुखहरू पनि काटेर पुरै भुइँभरि चाहिँ पत्करै पत्कर छ यहाँ मुनतिरको एरियातिर।
त्यही भएर पनि जुन सिँढीमा उभिएर तपाईँ दिक्तेलतिर फर्किँदाखेरि पनि राम्रो भ्यू दिक्तेलको देख्न सक्नुहुन्छ। म देवीथान मन्दिरको चाहिँ नजिक आइसकेको छु। यहाँनिर निकै मजाको मन्दिर छ, गुफाहरू पनि छ। सम्भवतः लाइन छ भनेदेखि म गुफाभित्र पनि पस्नेछु, होइन भने टर्च, मोबाइलको टर्च बालेर भए पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँनिर एउटा गुफा पनि छ। जय शम्भो। श्री बुद्धेश्वर महादेव गुफाभित्र प्रवेश गर्न गइरहेको छु। अब हेरौँ के छ भित्र, मन्दिरभित्रको चाहिँ नि गुफाभित्रको स्थिति सर र तपाईँहरू पनि हेर्दै जानु होला।
तलको पनि दामी त दामी छ।
यो चाहिँ हल्का माथि छ। यो चाहिँ गुरुसँग चाहिँ टिका लाउने काम हुँदैछ भित्र।
ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरो हरोति पापानि गात्रो रक्षक चण्डिका। सदा बसन्त वैकुण्ठम सदा दर्शन केशव सदा जीवी सदा सुखी सदा भगवान।
पुरोहित बाजेलाई भेट्यो र टिका पनि लगाइयो। भित्रको मन्दिरको पनि दृश्य हेर्नुभयो होला। भित्रको चाहिँ लगभग कति 30 मिटर भन्नुभयो तपाईँले यो भित्रको गुफा?
यहाँ जम्मा यो पाइप चाहिँ हामीले 35 मिटर राखेको छ, 30 मिटर चाहिँ माथि भयो घुमाएर लगेको छ कि 30 मिटर छ भित्र।
ए भनेपछि 30 मिटर लम्बाइ छ यसको यो गुफाको चाहिँ।
त्यति
ल हुन्छ बाजे, म लागेँ है त। योभन्दा माथिको मन्दिरको नाम त सातकन्या कालिका भगवती होइन?
सात कन्या कालिका भगवती हो।
गुफाभित्र प्रवेश गरिसकेपछि फेरि म अर्को मासतिरको मन्दिर जाँदैछु। जस मजा आइरहेको छ आजको दिनमा, दर्शन पनि गरियो मन्दिर आउँदाखेरि। हाम्रो बामराङ चाहिँ ठ्याक्कै मेरो घर चाहिँ यो पारीको पाटो पर्छ यस्तो देखिएको, यो पुरै बामराङ तलदेखि माथिसम्म नै बामराङ पर्छ। योभन्दा पारीपट्टिको अलिक मधुरो मधुरो देखिएको बुइपा, त्यसको उधोपट्टि बसेरी यो पाटो चाहिँ यसरी पर्छ बामराङ बुइपा बसेरी त्यस्तो पर्छ। अनि त्यो माथिको डाँडा डाँडा देखेको नुनथलाहरू पऱ्यो, हुर्लुङ नुनथला भनेको हुर्लुङ चाहिँ यता पऱ्यो, नुनथला यता यतातिर, हलिसी जाने पनि त्यतैबाट हो, मधेसको बाटोहरू जाने पनि यतैबाट छ। अहिले नयाँ ट्र्याक यताबाट पनि खुलेको छ खुल्नु चाहिँ। यो बाटो दिक्तेल भइगयो। अनि योभन्दा यतापट्टि चाहिँ अघि पनि भने जस्तै सोल्मा, नेर्पा, दोर्पा, तालुखर्क पर्छ। यो ठ्याक्कै यो अहिले जुन पाटो छ योभन्दा उतापट्टि चाहिँ फेरि लफ्याङ पर्छ, यो डाँडाको उतापट्टिबाट लफ्याङ सुरु हुन्छ। तिमीसँग भेटिगयो होइन?
एकदम।
कहिले आएको तिमी?
Camera sir
ए सर नमस्कार गुरु। ल म चाहिँ पवन, तपाईँले पढाएको
ओहो ल,
पवन राई चिन्नुहुन्छ?
विद्यार्थी हो म। ए चिन्नुहुन्छ?
कहाँ कहाँ हो भाइ अहिले?
नमस्कार। म अहिले त्यतैतिर छु।
हो
हजुर अस्ति हुँदै चाहिँ म तल गाईघाटतिर थिएँ, तर भर्खरै 4-5 महिना उँधो बसेँ, नत्र म यतै अहिले गुरु।
ए ल
धेरै पछाडि गुरुसँग पनि भेट्ने मौका पाइयो।
ल ल ल बाबु, ल
हजुर
हामी पनि एक वर्षपछि भेट्यौँ।
ल ल ल है त भाइ ल।
ए हुन्छ हस्।
एकछिन रहने होला नि पवन?
म रहन्छु, म भर्खरै भर्खरै निस्केको भयो। अब यहाँबाट माथितिर एक्लै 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 एकदम।
एक्लै आएको कि कोसँग? ए ल
अनि कहिले छुट्टी आएको?
छुट्टी आयो।
कति महिनाको भयो? कति महिनाको आएको? कति भयो अहिले आएको चाहिँ?
एक वर्षपछि भेट भयो होइन हामी?
एक वर्षै भयो होला नि त त्यस्तो।
ल लगभग एक वर्ष
कहिले आएको अरे?
भयो, 15-20 दिन भयो,
कति दिनको छुट्टी?
45 दिन।
ए रहेछ नि त समय होइन।
ल भेटिन्छ है त।
ल ठिक छ, भेटिन्छ भेटिन्छ। ल ल जस भेट्यो तिमीसँग पनि यसरी पो भेट्दो रहेछ, म नहिँडेर पो रहेछ त होइन, त्यस्तो रहेछ।
ल ल।
ए भर्खरै चाहिँ हामीसँगै पढेको एउटा हरि भन्ने मान्छे थियो, जो चाहिँ साउदी अरबमा बस्थ्यो। साउदी अरबको पान्डा भन्ने कम्पनीमा काम गर्छ ऊ चाहिँ। त्यो चाहिँ सुपर मार्केट हो। उसँग पनि यहाँनिर अचानक भेट भइसकेको छ मेरो। जस एक वर्ष, लगभग एक वर्ष पछाडि नै भेट भयो होला उसँग पनि जस्तो लाग्छ, किनभने एक वर्ष अगाडि नै ऊ आएको थियो, त्यस पछाडि यहाँ सकिसके पछाडि ऊ चाहिँ फेरि फर्केको थियो। अहिले पनि छुट्टी आएको रहेछ, फेरि पनि जाने भन्दैछ। मजुवा कालिका भगवतीको मन्दिर हो। मेन मन्दिर चाहिँ यहाँनिर छ, कालिका भगवती मन्दिर, जुन चाहिँ अहिले चाहिँ बन्द रहेछ। यहाँनिर भक्तजनहरू आउँदाखेरि चाहिँ खुल्ला नै हुन्छ जतिखेर पनि। अनि यहाँ चाहिँ आज तल अघि भर्खर भेटेको पुरोहित बाजेले भनेअनुसार चाहिँ लाखबत्ती बाल्ने कार्यक्रम थियो अरे, लाखबत्ती बाल्दै हुन्छ यतापट्टितिरको मान्छेको चहलपहल चाहिँ त्यस्तो छ। मन्दिर चाहिँ कालिका भगवतीको चाहिँ यही हो। योभन्दा माथि चाहिँ एकदम रमणीय स्थल छ। यो मन्दिरभन्दा माथि सबै पार्कहरू छ। अनि यहाँ माथि चाहिँ जुन दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको मझुवागढी भनेको चाहिँ मेन यहाँ माथितिर छ ठाउँ, जहाँ चाहिँ तिन चुला पनि रहेको छ, त्यहाँनिर साकेला नाचहरू पनि हुन्छ। भर्खरै चाहिँ मैले पाथेकाको बुनहरू भेटिरहेको छु माथि घुम्दै आउँदाखेरि। यतापट्टि छ बुनहरू, सबैजना पाथेकाको रहेछ। अनि यहाँ फोटो खिच्ने कुरा भइरहेको छ। फोटो खिच्नुको लागि पोच कस्तो अरे बुन देखाइदिन्छ। यो बुनले लजाएको छ अहिले क्यामेरा अन गर्दाखेरि। कस्तो एकपल्ट देखाइदियो त तिम्रो पोच। ल बस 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 बस। यो सबै मेरो छोरी चेलीहरू हो होइन। ल त्यस्तो खालको। अनि अर्को यहाँनिर पोच हुँदैछ, मसँग चाहिँ एउटा क्यामेरा छ, त्यही भएर चाहिँ बुनहरूको फोटो खिचिदिउँ भनेर यहाँनिर पोच गर्दैछ बुनीहरूले। अब चाहिँ म फोटो खिचिदिन्छु सुरुमा। फोटो खिच्ने काम लगभग लगभग सकिसकेको छ। यो बहिनीले चाहिँ हाम्रो भाइलाई चिन्दो रहेछ, भाइको नाम चाहिँ प्रदीप हो, तर बोर्डिङमा चाहिँ के अरे स्कुलमा चाहिँ सुप्रिम के पो नाम, म पनि बिर्सिन्छु मेरो भाइको नाम सुप्रिम छ होइन, उसले आफै राखेको नाम पछि हो के, त्यो 8 कि कति नाम सच्याउनु मिल्छ नि त होइन, हो त्यतिखेर आफूले राखेको सुप्रिम चामलिङ राई राखेको छ।
पहिलाको चाहिँ 8मा।
अनि उसले चिन्दो रहेछ मेरो भाइलाई चाहिँ। ऊ त बिचरा सानो 8मा पढ्दो रहेछ, यता दुईजना 12मा पढ्ने रहेछ। अब यो 12 सकिसकेपछि चाहिँ कहाँ पढ्ने, यतै पढ्ने कि अर्कै सहरतिर जाने, के छ प्लान?
अब उतैतिर जाने अब।
जानु त काठमाडौँ जानु रहर छ नि, तर के गर्नु पठाउँदैनन् होइन।
हजुर, काठमाडौँतिरै जाने अब।
जानु त कसलाई चाहिँ यहाँ बस्नु मन छ त, काठमाडौँतिर गएर यसो पढ्ने मन छ नि होइन, घरकोले मार्छ मात्रै होइन।
हजुर, काठमाडौँतिरै जाने त मन हुन्छ नि त, त्यतैतिर जान्छ। हजुर।
ल ठिक छ ठिक छ। सबै ऊ चाहिँ छ्यामा अरे, ऊ चाहिँ उसको दिदी, ऊ उसको बहिनी, ऊ चाहिँ कसको बहिनी?
हाम्रो छोरी नै हो सबै, हामी छेमाहरू तिनजना।
छोरी हो? ए सबैको छोरी रहेछ। कति आज त खाजा खाँदा खर्चै लाग्दैन तिम्रो, सबै छ्यामाहरूबाट। म चाहिँ यहाँ भर्खरै बहिनीहरू रहेछ, अनि त्यो बहिनीहरूको फोटोहरू पनि खिच्दिएको दुईवटा रिक्वेस्ट गरेर। अनि यहाँ भर्खरै पङ्कीहरूसँग पनि भेट भएको थियो। पङ्की भाइ चाहिँ यहाँ परतिर अर्कै टिमसँग आएको रहेछ। अनि म चाहिँ अब फेरि यहाँबाट अलिक माथितिरसम्म पुगेर फर्किनु पऱ्यो भन्दैछु। यहाँ निकै बेर बसेँ। यहाँनिर चाहिँ एउटा पार्क छ यस्तो खालको, पानीहरू पनि जमेको छ, तर पानी चाहिँ पुरै यो पत्करहरू माथिबाट रुखको पातहरू झरेर चाहिँ पुरै डेन्जर भएको रहेछ यहाँनिर चाहिँ। अनि यहाँ बाइक तलबाट यहाँसम्म नै आउँछ, पर चाहिँ यहाँ पनि पर बाइक छ, तर मैले चाहिँ तलै राखेर आएको हिँड्दै आउने भनेर। अब यहाँभन्दा माथिसम्म जान्छु म। यहाँनिर एउटा गढी छ, त्यो गढीसम्म मजा छ। यो ठाउँ चाहिँ एकदमै सुन्दर लाग्छ क्या मलाई चाहिँ, यो ठाउँ चाहिँ बवाल मजा लाग्छ। अब यस्तो योभन्दा नराम्रो नराम्रो ठाउँहरू कति धेरै अरू अरू अन्य ठाउँहरूमा कस्तो मान्छेहरूले मन पराउँछ, यो चाहिँ हाम्रो त धेरै राम्रो ठाउँ छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ त्यो माथि मजुवागढीको जुन माथि तिनवटा चुल्हा छ त्यहाँनिर जानुको लागि यो चाहिँ बाटोहरू बन्दैछ यहाँनिर। यो सिँढी दाइ माथिसम्मै बन्छ होइन तपाईँको, माथि गढीसम्मै? अँ ल ठिक छ। यताबाट यसो छेउछेउबाट हिँड्नु त मिल्छ नि अहिले चट्टक्क। यो पनि पुरै कम्प्लिट भइसकेपछि हेर्नुको लागि निकै अघि तलबाट देवीथानको तलबाट आउँदाखेरिको जुन उकालो छ त्यस्तै नै पछि बन्ने हो यो पनि। यहाँ काम हुँदै रहेछ यहाँनिर पनि। यो चाहिँ यतातिरको सबैभन्दा हल्को डाँडा पर्छ यो, रूपाकोट भन्दा त अलिक होचै छ। यहाँनिर चाहिँ यो पछाडि जुन देखिराख्नु भएको छ तपाईँले, मेरो पछाडि जुन देखिरहेको टावर छ, यो चाहिँ एनटिसीको टावर भन्ने सुनेको छु मैले। यहाँनिर चाहिँ पुरै यो चाहिँ वरिपरिबाटै देखिन्छ। यस्तो छ मजुवागढीको मेन ठाउँ चाहिँ। दिक्तेल रूपाकोट भनेको दिक्तेल भइगयो, बजार भइगयो, रूपाकोट भनेको माथि अघि भनेको डाँडा भइगयो, अनि मजुवागढी भनेको चाहिँ यही नै हो। यहाँ आइसकेको छु म चाहिँ। बहुत सुन्दर छ यहाँनिर राईहरूको विशेष यो चाहिँ किराँतीहरूको एउटा सांस्कृतिक ऐतिहासिक धार्मिक थलो ठाउँ हो यो। यहाँनिर छ तिन चुल्हा, एउटा दुईवटा तिनवटा चुल्हा छ। यहाँ चाहिँ पछि उधौली र उभौलीमा साकेला नाच पनि हुन्छ। यहाँनिर चाहिँ यो उँधो देखिएको एरिया भनेको चाहिँ सशस्त्र एपिएफको ब्यारेको यो चाहिँ जुन चाहिँ यहाँ उँधो देखिएको चाहिँ। अनि यो चाहिँ भनेको चाहिँ विशेष त्यही हो मेन आजको मेरो डेस्टिनेसन भनेको अन्तिम डेस्टिनेसन भनेको यहीँसम्म थियो। फाइनली यहाँ आइसकेँ, यही नै हो मजुवागढी चाहिँ, मेन मजुवागढी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो अगाडिपट्टिको यो पुरै सुन्दर छ यहाँ, यही नै हो। अब यहाँबाट चाहिँ म फेरि अब फर्किँदैछु। जस मजा आइरहेछ आज एक्लै।
खोटाङ भनेको खोटाङ सिम्पानी, खोटाङ बजार हो।
खोटाङ बजार। हजुर।
मलाई पनि तिमीहरूको काममा मिसाउनु हौ। हाजिरा ठेक्क यहाँ
हाजिरा
हाम्रो हाजिरा
कसरी छ, कति दिन्छ?
600-700।
600
600 कि 700 कि 800?
600।
सबैको 600 हो।
हजुर।
तिम्रो सबैजना खोटाङको हो?
हजुर।
खोटाङ बजारको।
हजुर।
ल है, यो चाहिँ खोटाङ बजारको भाइहरू रहेछ, पुरै मेहनती भाइहरू होइन। यहाँनिरको यो बाटो बनाउँदैछ, यो बाटो बनाउँदाखेरि यहाँ भाइहरू रहेछ खोटाङ बजार। अनि कति वर्ष पुग्यो तिमी?
म 19
19। तिमी?
16।
तिमी 16 वर्ष। तिमी 16, तिमी 17।
16।
भनेपछि 16 र 19को बिचमा यहाँ रहेछ भाइहरू होइन।
हजुर।
अनि पढ्दौ न?
पढ्छु।
पढ्छौँ।
अनि अहिले चाहिँ पढाइ नहुँदाखेरि चाहिँ यसरी काम गर्ने, पैसा पनि कमाउने,
हजुर। हजुर। स्कुल पनि जाने।
स्कुल पनि जाने। स्कुल चाहिँ मन लागेको बेला जाने, नत्र नजाने होइन?
होइन।
होइन भन्छ उसले, हेरेर सबभन्दा छिटो ऊ रहेछ सबभन्दा छिटो त्यसो गर्ने चाहिँ।
होइन होइन,
अनि उसले छिटो बोल्यो हो।
स्कुल बिदा भएको छ, त्यही भएर आएको त।
स्कुल बिदा छ अहिले?
अनि एक्जाम दिएर हिँडेको।
के के एक्जाम?
9को।
9को एक्जाम दिएर हिँडेको।
हजुर।
अब यहाँ कति दिन चाहिँ काम गर्छौ? यो त निकै सकिन्छ, निकै माथिसम्म त निकै दिन लाग्छ।
अब 15 दिन, अब 10 दिनमा सकिन्छ।
सकिन्छ 10 दिनमा?
15 दिनमा सकिन्छ,
15 दिनमा।
अब यहाँसम्म त ठिकै छ, ल ढुङ्गा आउँछ, ट्र्याक्टरले राखिदिन्छ, यहाँ बोक्नु त समस्या परेको होइन।
10 दिनमा नभनौँ।
माथि माथि बोक्नु त निकै छ नि त।
हजुर।
ए बोक्ने हो नि तुइको तुइ,
उँभो धेर जाँदैन,
सक्छौ तिमी बोक्नु?
कस्तो सकिँदैन ढुङ्गा बोक्न।
एक डोका बोक्छ, जति लगाए पनि भो भन्दैन।
यो मान्छे त्यस्तो खतरा छ।
अँ अँ जति लगाए पनि भो भन्दैन।
तिमी कति सक्छौ?
म बोक्छु आधीभन्दा धेर।
अनि 600 तिमीले पनि बराबरी पाउने होइन?
अँ
अनि 600मा तिमीले चाहिँ धेरै किन बोक्नुहुन्छ नि? उसले जति बोक्ने नि
मान्दैन।
मान्दैन।
अँ
तर उसको उमेर पनि ठुलो छ नि त, ऊ 19 वर्षको नि त होइन। त्यही भएर ठिकै छ, आफ्नो भाइहरूलाई माया गर्नुपर्छ, दाइ भएर ठिक छ।
हजुर।
यो हाम्रो बजार चाहिँ यति माथि जाँदाखेरि सकिन्छ, धेरै टाढा छैन।
कहाँ जाँदा?
79 घनमिटर हो।
ए 19 घन्टा मिटर,
19 घनमिटर,
79।
79।
79 घन्टा मिटर।
हजुर।
ल ठिक छ। पहिला पहिला चाहिँ कहाँ काम गर्थ्यौ यहाँभन्दा अगाडि चाहिँ?
पहिला पहिला हामी खोटाङ बजार गरियो, दिक्तेलै गरियो।
हामीले चाहिँ सुरु त नि हो।
ए तिम्रो चाहिँ हो,
मैले धेरै जस्तो दिक्तेल बजार बसेर गरेँ।
अँ
तिम्रो चाहिँ धेरै जसो प्रायः त्यही बस्यो, काम गऱ्यौ।
अँ हजुर।
तिम्रो चाहिँ सुरु। ए अनि यो भाइले चाहिँ
ऊ पनि सुरु।
सुरु, तिमी पनि सुरु नै होला।
हजुर।
ल ठिक छ।
मेरो यो माथितिर काम गर्ने पनि यतै बसेर काम गर्छ।
यता मास्टरको टिमहरू, तिमीहरू सबै एउटै टिम हो?
हजुर हजुर, एउटै ग्रुप, एउटै गाउँको
एउटै ग्रुप, एउटै गाउँको एकै ठाउँको।
हजुर।
बिहान बेलुका अलिक जाडै छ,
हजुर।
जाडै छ।
ओढ्ने त अलिक राम्रै लिएको होला नि त,
हजुर,
छ।
ओढ्ने ओछ्याउने त राम्रै होला नि त।
ए
धेरैजना हुन्छ, गर्मी हुन्छ राति त।
गर्मी हुन्छ, चेपाचेपी गर्मी हुन्छ।
राति त गर्मी हुन्छ नि, 10-11 बजी।
ए
त्यही ढोका मात्रै हो, त्यो प्लास्टिकको, त्यहाँबाट हावा छिर्छ, नभए त हुँदैन जाडो।
ए पात्दै सुत्दै गर होइन?
होइन।
त्यसो चाहिँ गर्दैन।
ल संसारमा कसले चाहिँ पात्दैन मान्छे भइसकेपछि भन त ल?
ए पार्ने बाहिर पार्ने हो, भित्र पार्न थाल्यो भने चाकामा दिने, बाहिर खेद्ने।
कारबाही हो, कारबाही चाकमा दिने हो। सबभन्दा धेरै को पात्छ यहाँ नडाडी भन त ल?
यो
ए हो, अनि उही चाहिँ चाकमा दिने हुन्छ त फेरि।
खोइ उही पाँच छ धेरै।
सबभन्दा धेरै पात्ने चाहिँ उही नै हो होइन? अनि उही चाहिँ फेरि चाकमा दिने भन्छ।
हजुर।
कहाँनिर चाकमा भरे बेलुका फेरि त्यसो भए भनेपछि बाहिर गएर पात्नु है भयो त्यस्तो हुन्छ। अनि धेरै पात्ने भयो। सेकेन्डमा को पात्छ?
अब भन्नुपर्ने यहाँ पार्ने भनेको हाम्रो टोलीमा अब एक एक ग्रुप भएर पुरै ग्यापको तालमा हो।
ए सेन्तेरियम कति खाइन्छ नि?
खाइन्छ नि अलिअलि त, स्याउता नखाइकन हुन्छ।
सेन्तेरियम खाइन्छ कहाँ?
हामी त खाँदिनँ, हामी त खाँदिनँ।
मन्दिरको वरिपरि सेन्तेरियम खानुहुन्छ त नि? तिमी खाँदैनौ होइन? तिमी सेन्तेरियम खाँदैनौ, तिमी खान्छौ खाँदैनौ? सेन्तेरियम भनेको तिमी खान्छौ।
ऊ पढ्दैन, ऊ खान्छ।
ए ठिक छ ठिक छ। ऊ अलिक 19 वर्ष पनि पुगिसकेको नि त होइन?
हजुर।
ढलान छोरी सुर्ती सुरती हो।
भाइहरूसँग पनि जस कुरा भयो, गफ भयो, रमाइलो भयो। खोटाङ बजारको भाइहरू रहेछ सबैजना, मेहनती भाइहरू रहेछ। दिनको चाहिँ 600 रुपियाँ कमाउँदो रहेछ खाइबसेर हाजिरा। अनि आजको मेरो भ्लग्स पनि यहीँ इन्डिङ गर्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भनेदेखि च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अर्को भ्लग्स अर्को एपिसोडमा भेट्नेछौँ।
हस् हस् सर।
त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले म बाई भन्न चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye guys.